संघीय समाजवादी फोरम र नयां शक्ति पार्टीबीच औपचारिक एकता भई समाजवादी पार्टी नेपालको घोषणा गरिएको छ। काठमाडौंको प्रज्ञा प्रतिष्ठानमा भएको एकता घोषणासँगै नयाँ वैकल्पिक राजनीतिक शक्तिको उदय भएको दाबी समाजवादी पार्टी नेपालले गरेको छ। सभामा नयां शक्तिका संयोजक डाक्टर बाबुराम भट्टराई र फोरमका अध्यक्ष उपेन्द्र यादवले 9 बुँदे सहमतिमा हस्ताक्षर गरेका थिए। एकतापछि बनेको पार्टीको संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र केन्द्रीय समिति अध्यक्ष उपेन्द्र यादव रहेका छन्। संघीय परिषदलाई केन्द्रीय समितिको निर्णय उल्ट्याउने अधिकार दिएको छ। पार्टी एकता कार्यक्रममा केन्द्रीय अध्यक्ष उपेन्द्र यादवले संघीयता, सुशासन, समृद्धि र समाजवादलाई आधार मानी अझ बृहत राजनीतिक ध्रुवीकरण गर्ने बताए।
चाहे त्यो अल्पसंख्यक समुदायका मुद्दा हुन्, चाहे अन्य कुनै सीमान्तकृत समुदायका मुद्दाहरू हुन्, विभेद र असमानतामा परेका पारिएका ती समुदायका मुद्दाहरू, ती समुदायका हक अधिकारका सवाल, तिनका पहिचानका सवाल, तिनका प्रतिनिधित्व र न्यायका लागि अब लड्ने अझ हिजोको भन्दा अझ शक्तिशाली सशक्त पार्टी समाजवादी पार्टी नेपाल भइसक्यो।
समाजवादी पार्टीले उच्चस्तरीय राज्य पुनर्संरचना आयोगको सुझाव अनुसार संविधान संशोधन गरेर 10+1 प्रदेश बनाउन दबाब दिने घोषणा गरेको छ। साथै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको पक्षमा उभिने पनि समाजवादी पार्टीको घोषणा छ।
सम्पूर्ण जाति समुदाय लिङ्गको प्रतिनिधित्व गर्ने श्रेष्ठतम प्रतिभावान व्यक्तित्वहरूलाई तपाईँले यहाँ देखिसक्नु भएको छ। खालि त्यसैको औपचारिक कार्य विभाजन मात्रै समाजवादी पार्टी नेपालले कसरी गरेको छ म यहाँ तपाईँहरूसँग जानकारी गराउन चाहन्छु। पार्टीको केन्द्रीय समितिका अध्यक्ष हुनुहुन्छ हाम्रा क्रान्तिकारी नेता वर्तमान उपप्रधानमन्त्री माननीय उपेन्द्र यादव।
समाजवादी पार्टीमा 25 जना पदाधिकारी घोषणा भएको छ। संघीय परिषदका अध्यक्ष डाक्टर भट्टराई र केन्द्रीय समितिको अध्यक्ष उपेन्द्र यादवका साथै पार्टीको वरिष्ठ नेता अशोक राई र सह अध्यक्षको जिम्मेवारी राजेन्द्र श्रेष्ठलाई दिएको छ। यस्तै उपाध्यक्षहरू नवराज सुवेदी, परशुराम खापुङ, युवराज कार्की, रकम चेम्जोङ, रेणु यादव, हिसिला एमी, लालबाबु राउत र हेमराज राई छन्। कार्यक्रममा पूर्व सभामुख दमननाथ ढुङ्गानाले दुई दलबीच एकता भएको दिन राष्ट्रिय एकताकै दिन भएको भन्दै अबको चुनावमा सबैभन्दा ठूलो दल बन्न शुभकामना दिएका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन केशव तिमिल्सिनाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।